धैर्यशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीं केलिलोलं तरुणतुलसीमालां नौमि गोपालबालम्। वक्रतुण्ड महाकाय कोटि सूर्य सम। सिद्धिविनायक गणेश भगवानको का विषयमा हिमालयले भन्नुभयो, प्यारे, साधारण नियम र विशिष्ट नियम हुन्छन् पूजामा। साधारण नियम भनेका के के हुन् त बाबा भनेर अहिलेका पालीमा सोधिनुहुँदा मन्त्रा नाना विधा देवी नाना सिद्ध प्रदायका असंख्यात गणेशस्य काङ्क्षितेषु वदामि ते। पूजा गर्नाले पूजाका कोठामा साधारण नियममा शङ्खलाई भुइँमा नराख्नु, घन्टीलाई थुचुक्क भुइँमा नराख्नु, बालेको बत्तीलाई थुचुक्क भुइँमा नराख्नु, पुस्तकलाई फुललाई भुइँमा राख्नु हुँदैन भनेको छ। जय बोलो सिद्ध गजानन भगवानको। अहिलेका पावन बेलामा साधारण नियम यिनी हुन्। भुइँमा झरेको फुललाई नचढाउनु भनेको छ शास्त्रले। पारिजात बाहेक, पारिजात भुइँमा चढेको छ मिल्यो, झरे पनि चढाउन मिल्यो। अरू चाहिँ भुइँमा झरेका फुलहरू चढाउन मिल्दैन भगवानलाई। भुइँमा थुचुक्क नबस्नु खाली भुइँमा, अनि टीका नलाइकन खाली निधार राखेर कहिल्यै पूजा नगर्नु, फल लाग्दैन। निधार कहिले खाली नराख्नु। महाराज गलामा तत्त देवी देवताको पूजा गर्नु। नारायण भागवतको कथा सुनेका भए तुलसी माला लगाउनु। लक्ष्मी देवी भागवत आदि सुन्ने भए कमल गट्टाका माला लगाउनु। शिव महापुराण आदि सुन्ने भएका भए रुद्राक्षका माला ग्रहण गर्नु। साक्षात् गणेश पुराण आदिका पुराणमा रुद्राक्षका माला ग्रहण गरेर भगवानको तेसिमको पूजनका लागि तयारी हुनु यो साधारण नियम हो। भुइँमा थचक्क नबस्नु, देब्रे हातले पूजाका सामग्री सकभर नछुनु, चोरी औँलो लगाएर पूजा र टीका नलाउनु, चोरी औँलाले दन्त मञ्जन नगर्नु यो साधारण नियम हो। गोडाले गोडा नकन्याउनु, दिव्य तरिकाले खाद्यान्नका सामग्रीहरूमा गाग्रीमा, ताउलामा अनि चामलका पोकामा, पिठाका रोटी आटामा पीठ राखेर नबस्नु, अनि दिव्य भाँडा कुँडाहरूलाई फ्वाट्ट पारेर ननाग्नु, टाङमुनि पारेर कुनै चिज प्रयोग गर्नु हुँदैन। यो शास्त्रीय विधान हो। जय बोलो भागवत भगवानको। हामीले धोती किन लगाएको होला? यहाँहरूले धोती साडी ब्लाउज किन लगाउनु भएको यज्ञमा आउँदा भने यसको अर्थ छ, यी सुरुवाल आदिहरू पाइन्ट आदिहरू तलबाट टाङमुनि पारेर छिराइन्छ। त्यसो भएर यिनी सबै अशुद्ध पर्छन्, नागिएका मानिन्छन्, तलबाट छिराएर लगाउने चिज जति। त्यसो भएर यिनलाई बेरेर लगाइन्छ। त्यसो भएर यिनीहरू शुद्ध मानेको धोती त्यस कारणले लगाउने गरे। लहरी बक्सु यो तलबाट लगाउनका लागि अशुद्ध मान्ने छ नि त हाम्रो शास्त्रले। जय बोलो भागवत भगवानको जय। साडी लगाउने भन्छ नि त्यसो भएर। भागवत भगवानको जय। अब तेसिमको तरिकाले अत्यन्त भाव श्रद्धाका साथमा पूजन गरेको परम भक्तले आफ्नो इष्ट देवताको पूजनमा सबैभन्दा पहिला बत्ती बाल्नु, बत्ती बाल्दा आफ्नो दाहिनेतिर बत्ती राख्नु। बत्तीमा पनि भगवानको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा बत्ती तयारी गर्दा बत्तीलाई भुइँमा नराख्नु भनेको छ। एउटा पातामा, एउटा टपरीमा, दुनामा अथवा एउटा फुलको टुक्रामा अथवा कुसैको टुक्रो भए पनि राख्नु, यस्तो प्रकारको विधान छ। जय बोलो सिद्ध गजानन भगवानको जय। सिद्धि प्रदायकाः असंख्याता गणेशस्य कांसिस्तेषु वदामि ते। भगवान गणेशका अनेक प्रकारका नामहरू छन्। तिनी प्रकारका असंख्य नाम, असंख्य काम, असंख्य धाम ती किसिमका दिव्य मन्त्रहरूका साथमा छन् प्यारी। अब एकाक्षरस्य मन्त्रस्य लक्ष्मीं लक्ष्यार्थमेव च षडाक्षरस्य मन्त्रस्य नियुतं चायुतं तथा। त्यो एकाक्षरी मन्त्र ओम नाम गरेको मन्त्र छ। भगवानको अर्को पञ्चाक्षरी श्री गणेश मन्त्र छ। द्वादशाक्षरी श्री गणेश मन्त्र, अष्टाक्षरी श्री गणेश मन्त्र गरेर अनेक प्रकारका किसिमका दिव्य मन्त्रहरूको बारेमा पनि म तिमीलाई सुनाउँछु परम प्यारी पुत्री भनेर। यहाँनिर भगवान किसिमका हिमालयले आफ्नी छोरी पार्वतीका उपरमा दिव्य तरिकाले गणेशका मन्त्रहरूको बारेमा व्याख्या गर्नुभयो। भूतम भव्यम भविष्यश्च वेत्ति वेद प्रसादत त्रयत्रिंशत् कोटि देवा भन्नेन्द्र शिव विष्णवः। भूत भविष्य वर्तमानका किसिमको तरिकाले साराका सारा ज्ञात भएका त्रयत्रिंशत् कोटि भनेका 33 कोटि देवता र बन्नी भनेको अग्नि देवता, शिव विष्णु आदि गरिएका सनकादि मुनिगण, यी साराका सारा देवताहरूले द्वादश आदित्य भनेका 12 सूर्यहरूले अनि त्यही तरिकाले अति सङ्कट बेलासु कुर्यात वृद्ध्यात प्रपूजयम, सङ्कटका बेलामा दिव्य तरिकाले यी सारा किसिमका देवताहरूले पनि भगवान सिद्धि गणेशको दिव्य ध्यान चिन्तन मनन गरेका हुन् प्यारी पुत्री भनेर। अहिलेका पावन बेलामा आज्ञा गर्दा गणेश पुराण अन्तर्गत अहिले 50 अध्यायको पावन चरित्र यहाँनिर निवेदन गर्दै जानुभयो भन्ने श्रवणको प्रमाणम यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। तव वाक्यमृतेनाहं पित वृतास्मि साम्प्रतं परन्तु संशयो मेस्ति तं नुदस्व हिमालयः। अब यस किसिमको तरिकाले हिमालयले प्रसन्न भएर आफ्नै परम पुत्रीलाई पूजाको विधिको बारेमा कस्ता कस्ता ऋषि महात्मा सन्यासीहरूले प्राप्त गरे, सिद्धि प्राप्त गरे, यसको बारेमा पनि म तिमीलाई बताउँछु। विशेष गरेर सर्वसिद्धिदायक श्री गणेश चतुर्थीको व्रतको इतिहास समेत बताउँछु भनेर यही कथा अहिलेका पावन बेलामा आज ब्रह्माजीका उपरमा वेदव्यासजीले सोध्नुभयो, भक्तहरूका लागि अत्यन्त आह्लादक भएको हे देवदेवे देवेश, हजुरका लागि अनेक थरीका कथा सुनाउने मध्येमा आज किसिमको तरिकाले गणेश चतुर्दशीको महत्त्व के हो भनेर अहिले आज्ञा गरेका पावन बेलामा अत्यन्त यही कथाका उपरमा स्वयं शिवजीले आफ्नो परम प्यारो पुत्र तेसेमको षडानन भनेका कुमारजीलाई पनि यही तेसिमको गणेश चतुर्दशीको महत्त्व, गणेश चतुर्थीको महत्त्व बताएको पावन प्रसङ्ग यहाँनिर सुरुवात गर्नुभयो। ठुलो ठुला सिद्ध दिनेवाला अत्यन्त पृथ्वीमा व्रतहरू मध्येमा दिव्य यज्ञ जप दान हवन कीर्तन सत्कर्म मध्येमा यो गणेश चतुर्थी नाम गरेको परम पवित्र व्रत छ। जय बोलो सिद्ध गजानन भगवानको। हे परम पिता शिवजी, हजुरका ममाथि दया करुणा छ भने यो उत्तम श्री गणेशको कुन महिनामा व्रत गर्नुपर्छ, यसको विधान के हो, यो सारा आज्ञा गरी बक्स्यो भनेपछि भगवान शिवजीले आफ्ना परम प्यारे पुत्रलाई आज्ञा गर्नुभयो। शिवोवाच नव शुक्ल चतुर्थन्तु स्नात्वा गुरुगृहं प्रयेत भनिएको छ। साधकले परम भक्तले श्रावण मासको शुक्ल चतुर्दशी तिथिमा स्नान गरी आफ्ना गुरुका आज्ञाले दिव्य तरिकाले धूप दीप नैवेद्य पाद्य अर्घ आचमनी वस्त्रलङ्कार सहित गुरुलाई दिव्य तरिकाले आज्ञा लिएर गणेशको व्रत प्रारम्भ गर्नुपर्दछ। साधकले गुरुसँग, हे गुरु हजुर नै श्री गणेशको मूर्ति स्वरूप हुनुहुन्छ, हजुरले मलाई कामना पूर्वक सर्वसिद्धिदायक गणेश भगवानको उत्तम व्रतको उपदेश गरिबक्स्यो। यसरी परम भक्तले गुरुको प्रार्थना गरेपछि आफ्नो उपदेश दिने गुरुको अक्षरश विधान गराएर साराका सारा आज्ञा गर्नु छ। जय बोलो सिद्ध गजानन भगवानको। मृदा मूर्तिं गणेशस्य चतुर्थ्यां श्रावणस्य तु प्रत्यहं पूजयत कृत्वा यावत भद्र चतुर्थिका। गणेश चतुर्थीको व्रत धारण गर्ने, मंगल चतुर्थीको दिव्य व्रत धारण गर्ने परम भक्तले मृदा मूर्तिम गणेशस्य भनेको छ। मृतिका भनेको माटाको मूर्ति तयारी गर्नु, जाने नजाने त्यो किसिमको श्रावण महिनाका शुक्ला चतुर्दशीदेखि महाराज तेसिमको तरिकाले भाद्र चतुर्दशीका दिनसम्म एक छाक रहेर रात्रिमा दिव्य तरिकाले भजन कीर्तन गरेर भगवान श्रीहरिको दिव्य तेसिमको तरिकाले भगवान गणेशको स्तोत्र पाठ गर्दै स्तुति गर्नु। हे स्कन्द, यसरी श्रावण शुक्ल चतुर्थीदेखि भाद्र शुक्ल चतुर्थीसम्म व्रत गर्दा 6 अक्षरको गणपति मन्त्र, 2 अक्षरको गणपति मन्त्र अथवा 4 अक्षरको गणपति मन्त्र पाठ गर्दा पनि एउटै फल प्राप्त हुन्छ। र ती भगवानलाई प्राप्ति प्रोष्ठ पदे मासी चतुर्थ्यम तु गजाननाम सवर्ण फलमानेन तदार्थेन वा पुनः भनेको छ। तेसिमको भाद्र शुक्ल चतुर्दशी आइपुगेका बेलामा 1 तोला सुन बराबरको गणेशको मूर्ति बनाएर साक्षात तेसिमको तरिकाले पञ्चपल्लव सुन चाँदी आदि गरिएका तेसिमको कलशमाथि थापना गर्नु। थालीमा कलशमा दुईवटा वस्त्रहरूले राम्ररी पञ्चपल्लव समेत बनाई पीठको पूजा गर्नु। वेदका मन्त्रहरूद्वारा गणेशको स्थापना गर्नु अनि गणेशको ध्यान तेसिमको तरिकाले आसन पाद्य अर्घ आचमनी समर्पण गर्नु। सुगन्धित तैल समर्पण गर्नु। धूप दीप नैवेद्य अलङ्कार भेटी मालपुवा लड्डु मिठो तेसिमको खीर पञ्चामृत र व्यञ्जन टक्राई भगवान गणेशजीको आरती गर्नु। श्री गणेशद्वारा सहस्र नामद्वारा स्तुति गर्नु। गीत नृत्य भजन दिव्य तरिकाले गर्नु। गाई सम्पत्ति सुन धातु साक्षात तेसिमको तरिकाले ब्राह्मणका हकमा दान गर्नु। दीन दुखी अन्धा र गरिबलाई खीर भोजन गराउनु। सबै तेसिमका भोजन गराएका ब्राह्मणबाट आशीर्वाद थाप्नु। भगवान तेसिमको तरिकाले गणेशजीमा मेरो चित्त लागोस् भनी व्रत गरेका खण्डमा परम प्यारी यो सारा तेसिमको तरिकाले गणेश चतुर्थीको व्रतको महत्त्व मैले निवेदन गरेँ भनेर साक्षात् शिवजीले अहिलेका पालीमा बताउँदै जानुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय। यसरी व्रत गर्ने भक्तले स्केल दिउँ दिव्य तरिकाले भगवान परमात्मालाई दिव्य चिन्तन मनन र कीर्तन गरेका पावन बेलामा साक्षात् परब्रह्म परमात्मा श्री गणेश खुसी हुनुभएको पावन प्रसङ्ग अहिलेका पालीमा मैले आज्ञा गर्छु। भृगु नाम गरेका ऋषिले सोमकान्त नाम गरिएका राजालाई अहिले यही कथा सुनाउँदै जानुभएको छ। हेर, म अहिलेका पालीमा यो चतुर्थीको गणेश चतुर्थीको व्रतको विषयमा म तिमीलाई बताएको छु। सिद्धि बुद्धि उभे कन्ये मनसा कल्पिते ददौ तुष्टो देवौ ददौ तस्मै विद्यमेकाक्षरीं विभो। सिद्धि र बुद्धि प्राप्त गर्नेवाला यो साम्य सदाशिव यो भगवान गणेशजीको यो व्रत जसले करण गर्दछ धारण गर्दछ भने ती सारा यो लोकमा भुक्ति र परलोकमा मुक्ति प्राप्त गर्नका लागि तयारी हुन्छन् भन्ने समनको पावन चरित्र भगवान स्वयं शिवजीले अहिले।
कुमारलाई निवेदन गरेको यो पावन कथा निवेदन गरे भन्ने समनको प्रमाण यस देवाट जय बोलो सिद्ध गजानन भगवानको। पार्वतीले आफ्ना बाबा हिमालयमा यही दिव्य कथा सुन्नुभएको छ। बाबा नल नेदम कृतम कस्मात् को नलो वद मे पितः मनोविश्रान्ति मायाति शृण्वन्त्वा मे कथानकम्। 52 अध्यायमा सोध्नुभयो, हे बाबा, नल नाम गरेका एकजना राजा थिए, यी राजा अत्यन्त धनी थिए, यो कसको कृपाले थियो त्यो बारेमा सुनाइबक्स्यो भनेर महारानी पार्वतीले अहिले दिव्य देशको हिमालय आफ्ना बाबालाई निवेदन गर्दा हिमालय उवाच निधे निषधेषु महाराजो नामो नाम नलो नाम्ना भवत पुरा प्रमण्डो वेद बिच्छुरो दानी मानी धनी मुनि। एकजना निषद नाम गरेको देशमा पहिला नल नाम गरेका राजा हुनुभयो। यिनी ब्रह्मर्षि थिए, यिनी वेदका ज्ञाता थिए, शूर थिए, दानी थिए, मानी थिए, धनी थिए। वेदविद सुरसो दानी मानी धनी मुनि। यिनी शान्त सन्त स्वभावका थिए महाराज। रथी खड्गी सडी चापी निसङ्गी कवची बलि कृतांशो देव पूजाश्च त्रिलोकी गमनम शुचि। शुद्धतामा पनि अत्यन्त महाराज यिनी शुद्धता थिए। स्वर्ग मर्त्य पातालमा यिनको तेसिमको विचरण र पवित्रता थिए। राजा नलका गुणहरूको वर्णन हजार जिब्रा भएका शेषले पनि गर्न गाह्रो छ। उनीसँग घोडाहरू हात्ती रथहरू अत्यन्त थिए। त्यसै गरी उनीसँग कृति धनुधारी वीर दिव्य तरिकाले परम प्यारी एकजना दमयन्ती नाम गरेकी, उनकी अत्यन्त सौन्दर्यकी खानी भएकी, अत्यन्त 32 गुणले युक्त भएकी परम सुन्दरी महारानी दमयन्ती पत्नी हुनुहुन्थ्यो। यिनले त्रिलोकमा रहने सारा सामग्रीको दिव्य भोग गरिरहेका थिए। राजा नलका अमात्यहरू पद्महस्त आदि गरेका उनका अमात्यहरू मन्त्रीहरू पनि थिए। एक दिन नल नाम गरेका राजाले महर्षि गौतम नाम गरेका ऋषिलाई साराका सारा दर्शन भेट गरेर प्रणाम गरेर आफ्ना गुरुको चित्तमा ध्यान लगाए। जय बोलो महर्षि गौतम महाराजको। गुरु, मलाई सम्पूर्ण सामग्री वैभव सारा चिज छ, राज्यम जन्म राज्य माता पिता कुलम जीवित मध्यमे, माता पिता साराका सारा हुनुहुन्छ अनि तीसिमको वैभव प्राप्त छ। यो तीसिमको जन्म साफल्य भएको यो मेरो जीवन यो सारा धन्य धन्य छ। यो कुन जन्मको पुण्यको प्रभावले प्राप्त गरे हेर्दी बक्सु भनेर अहिले गौतम ऋषिलाई आज्ञा गरेका बेला गौतम ऋषिले सारा तरिकाले आज्ञा गर्नुभयो, हे राजा, तिमी पहिला जन्ममा दिव्य तरिकाले पिप्पलपुर नाम गरेका क्षेत्रमा क्षत्रिय कुलमा जन्मिएका दिव्य एकजना मानिस हुनुहुन्थ्यो। तपाईसँग सम्पत्ति थिएन, तर तपाईँ ज्ञानी र पवित्र आचारमा विचार गरिरहने व्यक्ति हुनुहुन्थ्यो। धन नभएका कारण तपाईँकी पत्नी, छोराछोरी, मित्र बन्धु कसैले हजुरलाई ख्याल गर्दै थिएन। महिलेका पालीमा दिव्य तरिकाले त्यो पावन बेलामा भएका बेलामा तिमी एकचोटि घुम्दै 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 जाँदा एउटा सुन्दर आश्रममा पुग्नुभयो। त्यो आश्रममा कौशिक नामेका ऋषि हुनुहुन्थ्यो। दिव्य कौशिक ऋषिले जप पूजा पाठ यज्ञ व्रत तीर्थ आराधना गरेको देखेर हजुरले गएर प्रणाम गर्नुभयो र सोध्नुभयो, हे ऋषिश्वर, म अत्यन्त दुःखी छु, मसँग श्री सम्पत्तिको कुनै चिज अभाव छ, त्यस कारणले हजुरहरूले म माथि कृपा गरी बक्सु भनेर हजुरले पूर्वजन्ममा कौशिक नाम हेरेका ऋषिसँग निवेदन गर्नुभयो। तब ती कौशिक ऋषिले, हे प्यारी, तिमीले साक्षात गणेशको व्रत गर, तीर्थ गर, त्यसैको पुण्य गर, मङ्गल चतुर्थीको व्रत गर भनेर कौशिक नाम गरेका ऋषिले आज्ञा गर्नुभयो, आरभ्य श्रावणे शुद्धे चतुर्थं व्रतमुत्तमं कृतवान् मृण्मयीं मूर्तिं गणेशस्य यथोदितम्। हे तेसिमका ऋषि, हे राजन, तिमीले यो चतुर्थी व्रतको धारण गर। यो बेलामा दिव्य तरिकाले भगवानमा चित्त गर, नाना फुल द्रव्य भेटी पूजन गरेर गणेशमा चित्त धर्यौ भने तिम्रो सारा दरिद्रीपन जान्छ भनेर कौशिक ऋषिले बताउनुभयो। हजुरले त्यो साराका सारा व्रत पूजा पाठ गरेका कारणले आज यो जन्ममा दिव्य तरिकाले त्यो वैभव प्राप्त हुँदैछ भनिकन अहिलेका पालीमा आज्ञा गरेको पावन चरित्र गणेश चतुर्दशीको महत्व यहाँनिर वर्णन गर्नुभयो। जय बोलो सिद्ध गजानन भगवानको, गजानन भगवानको। परमात्माका दिव्य पावन चरित्र नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सूत पौराणिकले आज्ञा गर्दै जानुभयो। यही कथाका उपरमा दिव्य हजुर हाम्रा बीचमा भगवान सोमकान्तका गुरु तेसिमका भृगु ऋषिले सुनाउँदै जानुभयो। सोमकान्त नाम गरेका राजाका लागि यही कथा ब्रह्मा नाम गरेका परमात्माका परम भक्तले अहिले ब्रह्मा नाम गरेको परम प्यारो पुत्रका उपरमा आज तेसिमको तरिकाले वेदव्यास नाम गरेका भगवानका उपरमा ब्रह्मा नाम गरेका भगवानका परम भक्तले यो गणेश पुराणको कथा श्रवण गराउनुभयो। जय बोलो सिद्ध गजानन भगवानको। जन्म जन्मान्तरका भाग्यको उदय भएपछि सारा देवताहरू कुल देवता र पितृको आशीर्वाद प्राप्त भएपछि भगवानको दिव्य कथा श्रवण गर्न मिल्छ। जय बोलो सिद्ध गजानन भगवानको। उनी परमात्माको दिव्य पावन चरित्रले हामीले गणेश महापुराण अन्तर्गतको यो महत्त्वपूर्ण बेलामा आगे गर्दै आयौँ। अबका पालीमा सारा तेसिमको तरिकाले देवी देवताहरू सिन्दूर नाम गरेका दैत्यको उद्धार गणेशजीले गरेपछि भगवान इन्द्रादि देवता कुबेर वायु सूर्य चन्द्रमा यी सबैले भगवानको जय जयकार गरेर शङ्ख घोष गरे। आफ्ना माता र पिताका चरणमा दिव्य दण्डवत भाव भक्ति र प्रेम झल्काएका मेरो प्रभु मयूरेशले अब यो पालीमा दिव्य तरिकाले स्वर्गादि देवताहरूमा सारा देवताहरूलाई थापन गराउनुभयो। तदद्रूपं निरीक्षैवं सम्पूज्य परया मुदा मयूरेश जयस्वेति श्रुत्वा वाच सुविस्मिताः। साक्षात् परब्रह्म परमात्मालाई अहिले इन्द्रादि गरेका देवताहरूले दिव्य भव्य स्वागत गरेको देखेर अब यहाँनिरबाट दिव्य तरिकाले अस्माकं धिकृतं यन्मोन पूजितो बालकस्त्वया जनकं सर्वलोकानां त्यज संसारकारकम्। गणेशजीको विवाहका लागि के गर्ने भनेर यहाँनिर अहिले प्रश्न गरेर लिएर जाँदा भगवान तेसिमको तरिकाले चक्रपाणी नाम गरेका तेसिमका राजाका दुई रिद्धि र सिद्धि नाम गरेका परम प्यारो थिए। कल्पभेदका कारणले गर्दा यिनी रिद्धि र सिद्धिलाई कसैले प्रजापति का पनि भनेका छन्। यहाँ चक्रपाणीको कथा दिएको छ। अब यिनीलाई दिव्य तरिकाले विवाहका लागि तयारी गरौँ भनेर आज्ञा गरेपछि श्रुत्वैवं ते मयूरेशं सुण्डा दण्डा विराजितं ददर्शो प्रजितं मुख्यात् आद्यमोंकार रूपिणं तत प्रबुद्धास्ते देव त्यक्त्वा भ्रान्ति स्मयन्तं पुपुचुर्दय शब्दैस्तं सर्वान्तर्यामिमं विभुं तथा पूजेषु हर्षेण चक्रपाणिर्गुरु शरण पञ्चामृतै शुद्ध जलैर दिव्य वस्त्रैश्च भूषणै। यसरी चक्रपाणी नाम गरिएका रिद्धि र सिद्धिका तेसिमका पिताले साक्षात् परब्रह्म परमात्मा मयूरेशलाई अहिले रिद्धि र सिद्धि नाम गरेकी दुई पत्नीहरू आफ्नै दुई पुत्रीहरू कन्यादान दिइदिनुभयो। तमेव विवृतं देव्यौ मालाभ्यं तत्समक्षत तक्त्वा सर्वं सुरांस्तंस्ते सिद्धि बुद्धि हुवे तथा। दुईटी श्रीमती एकैचोटि विवाह गराइदिनु भयो। ब्रह्माजीले यो विवाह सम्पन्न गराउनु भएको छ। ब्रह्मा यथाविधि तयोर्विवाह मकरोत् तथा। भगवान अहिले मयूरेशले यसरी दिव्य रिद्धि सिद्धिका साथमा विवाह गरेपछि भगवान गणेश दिव्य आफ्ना धाममा जानका लागि तयारी गर्दा सारा देवताहरूबाट अहिले सिन्धुको वधसहित भगवान गणेशको विवाह सम्पन्नको कथा मैले पुरा गरेँ भन्ने समनको प्रमाणम यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको जय, राधा सर्वेश्वर भगवानको जय। बाहे च ततो मयूरे शशिखन्निनां आरुह्य सहसा गन्तुं नगरीं स्वामी एष सः। भगवती तीसिमको तरिकाले रिद्धि र सिद्धिलाई भगवान गणेशले विवाह सम्पन्न गरेर आफ्ना दरबारमा ल्याउँदा माता पार्वती र भगवान शिवजीले माता पिता शिवजीले दिव्य भगवान की परम प्यारीहरूलाई आफ्नो दरबारमा दिव्य तरिकाले प्रवेश गराउनुभयो। यत्र यासि नियम मास्तं मत्र तक्तुं न चारसि नागत्य स्यात् यथा पूर्व तथा दुःखेन नो भवेत्। सुख र दुःखका लागि आफ्नी धर्मपत्नी अत्यन्त किसिमको तरिकाले उपयुक्त हुन्छ। प्यारे, तिमीले कुल धर्म र मर्मको महत्त्व बुझेर आय विवाह सम्पन्न गरेर ल्यायो, यसमा अत्यन्त किसिमका हामी प्रसन्न छौँ भनेर रिद्धि सिद्धिलाई मेरो भगवान शिवजी र पार्वतीले आफ्नो दरबारमा दिव्य राखेपछि कुलोचित मर्याचित किसिमको धर्मको बारेमा यहाँनिर आज्ञा गर्नुभयो। जय बोलो कैलाशाधिपति भगवानको। भाद्र शुक्ल प्रतिपदी स्नात्वा भ्यर्च गजाननं गन्त्वा तु पूर्वदिश भागे मार्जरीं पूजयत् यतः भनेको छ। यसरी भगवान परमात्माले अब अवतार लिएका सारा कथाहरू निवेदन गरेपछि अब मयूरेश्वर भगवानले परम ब्रह्मा परमात्मा दिव्य तरिकाले भगवान गणेशजीसँग निवेदन गरेपछि पार्वत्योवाच पार्वतीले आज्ञा गर्नुभयो, दीननाथ दया सिन्धु सिन्धु दैत्य विमर्दन कोयासाति जगन्नाथम हित्वा मां जननीं तव। हजुरले यो पावन बेलामा दिव्य तरिकाले मसँग कहाँ जाने विचार गरी बक्सेको छ। भगवान गणेशले आज्ञा गर्नुभयो, अनेक अवतारहरू मैले ग्रहण गरेर भक्तको रक्षा गर्दै आएको यो पावन बेला हो, तर हजुरले यति बेला जुन किसिमको तरिकाले मेरो विदाईको लागि तयारी गर्नुपर्ने, अहिले शोक गर्नु हुँदैन ममतामयी माता भनेर पार्वती नाम गरेकी आफ्नी माताका साथमा परमात्मा किसिमका मयूरेशले स्वानन्द भुवन प्राप्तिका लागि आफ्नो बाटो तयारी गर्दै हुनुहुन्छ भन्ने समनको प्रमाणम यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। हरि हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम नेपालका पशुपति अयोध्याका राम, वृन्दावनका राधा कृष्ण एउटै भगवान। नेपालका पशुपति अयोध्याका राम, वृन्दावनका राधा कृष्ण एउटै भगवान। नेपालका पशुपति अयोध्याका राम, वृन्दावनका राधा कृष्ण नेपालका पशुपति अयोध्याका राम, वृन्दावनका राधा कृष्ण एउटै भगवान। हे नेपालका पशुपति अयोध्याका राम, वृन्दावनका राधा कृष्ण एउटै भगवान। नेपालका पशुपति अयोध्याका राम, वृन्दावनका राधा कृष्ण एउटै भगवान। फेरि वृन्दावनका राधा कृष्ण एउटै भगवान। वृन्दावनका राधा कृष्ण एउटै। देवेश गुणेश चरितं शुभं कथितं विस्तरादेव नाहं तृप्तोऽस्मि तत्प्रभाव। हजुरले मयूरेश्वर भगवानको दिव्य अवतारका बारेमा निवेदन गर्नुभयो। यो पालि मेरो परमात्माले अबका पालीमा त्रेता युग कथां सर्वां गुणेशस्य श्रुता मया। त्रेता युगका भगवान मयूरेशले गरेका सारा लीला मैले गरेँ। अब द्वापर युगका भगवान गजानन गणेशले कसरी व्यवहार गर्नुभयो, तिनै परमात्माले मुसो नाम गरिएको वाहनलाई कसरी स्वीकार्नुभयो। मूषको वाहनं चास्य कथम यात महाविभुः कृपया संशय ममं छिन्दिम तम कमलासन भनेको छ यहाँ 27 अध्यायमा। अब यो कथाका लागि दिव्य तरिकाले वेदव्यासजी तयारी हुनुभयो र निवेदन गर्नुभयो। हेर, भगवानले अनेक प्रकारका आफ्ना भक्तको रक्षाका लागि अवतारहरू लिने मध्येमा द्वापरेयं कृतं तेन चरितं शृणु साम्प्रतं यथा गजानने देवो रक्तवर्ण चतुर्भुजः। चार हात लिएका रातो शरीर भएका मोटो ज्यान लिएका मेरो भगवानले गजाननं चखा हस्तत् सर्वं कथयामि ते। त्यो भगवान परमात्माको दिव्य तिसिमको अवतारको बारेमा अब निवेदन गर्छु भनेर आज्ञा गर्नुभयो। एक चाहिँ समुद्र पर्वत द्वीप र दिक्पाललाई दिव्य कम्पयमान बनाएको, स्वर्ग मर्त्य पाताललाई तेसिमको तरिकाले थरर पारिरहेको यो तेसिमको ब्रह्माको मुखबाट हाई गर्दा निस्केको पुरुषले तिमी को हौ, कसरी जन्मेका हौ, कहाँ हो तिम्रो स्वरूप भनेर अहिले आज्ञा गर्दा पुरुषौवाच अनेकानि सुरेशस्तं ब्रह्माण्डानि सृजाम्यपि। हजुरले असङ्ख्य ब्रह्माण्ड रचना गर्नुहुन्छ जान्नुभएका सब छ स्केल दिउँ त्यहाँबाट। अनि त्यो तपाईँले हाई गर्दा तपाईँकै मुखबाट निस्किएको हजुरले मलाई नचिन्ने कुरो होइन, म माथि किन तिमी को हौ भनेर आज्ञा गर्नुभयो भनेर अहिले आज्ञा गर्दा आफ्ना हाईबाट जन्मेका विचित्र पुरुषको कुरा सुनेर ब्रह्माजीले आज्ञा गर्नुभयो, रक्तम वपुर्यपस्तेस्ति सिन्दुराख्यो भविष्यति। तिमी रातो वर्ण शरीर लिएर जन्मेको हुनाले तिम्रो नाम सिन्दुर हो, त्यसकारण तिम्रो सामर्थ्य मान हुनेछ, स्वर्ग मर्त्य पाताललाई आफ्नो वशमा ल्याउनेछौ। तिमीलाई जसले रिसले आलिङ्गन गर्नेछन् त्यसको शरीर 100 टुक्रा भएर भुइँमा झर्नेछ। तिमीलाई पृथ्वी जल तेज वायु आकाश कसैले प्रभाव पार्न सक्ने छैन। इन्द्रादि लोकपाल यमराजबाट तिमीलाई डर हुने छैन। नाग यक्ष किन्नर अप्सरा आदिहरूको कुनै डर हुने छैन। तत स वरदानेन तुतोष चतुरास्यजः चकन्द कम्पयन् शब्दै त्रैलोक्य सचराचरम। यसरी सिन्दुर नाम गरेको एउटा दैत्य ब्रह्माजीका शरीरबाट मुखबाट हाई गर्दा जन्म्यो। यो जन्मेपछि अब यो सिन्दुरले यसरी सारा ब्रह्माका कुरा सुनेपछि अबका पालीमा म वरदान नै प्राप्त गरेको, अब हजुरहरूलाई नै मैले विचार गर्छु भनेर सारा संसारमा अन्धकार फैलायो। पुत्र स्नेहात् प्रसन्नस्त्वं तन्यथा ते प्रसन्नतः कल्पकोटि तपोभिस्तं प्रसन्नो जायसे विभो। यसरी साक्षात् सिमको तरिकाले दुःख दिएपछि आफ्ना पिता ब्रह्माका सामु प्रदक्षिणा गरेर सारा पृथ्वीतिर लाग्न थाल्यो। अब सम्पूर्ण स्वर्ग मर्त्य पाताललाई एक छत्र बनाएको, देशिमको राज्य गरेका सारा देवताहरूलाई धपाएको यो सिन्दुर नाम गरेको दैत्यले अब कस्ता कस्ता काम गर्यो भन्ने समनको प्रमाण सोधानी गर्दा 128 अध्यायमा अब लगिँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। सारा देवताहरूले कष्ट प्राप्त गरेपछि सिन्दुर नाम हेरेको रातो वर्णको यो दैत्य अत्यन्त ठुलो भयङ्कर प्रकट भएको छ भनेर ब्रह्माजी नारद अनेक प्रकारका देवताहरूका साथमा यसले दुःख दिएपछि अबका पालीमा सारा इन्द्रादि देवताहरू साक्षात् परब्रह्म परमात्मा गजानन भगवानको ध्यान गर्न लागे। न तया वरदानेन मतेन योद्धुमुत्सये अहं सत्त्वगुणोपेत पालने नितरे सदा। यो दुष्टले आशीर्वाद प्राप्त गरेर अहिलेका पालीमा देवताहरूमाथि अन्याय अत्याचार गर्छ भने यसको उद्धारका लागि हे जगतबन्धु जगताधार हजुरले अहिले प्रकट हुनुपर्ने भयो भन्ने समनको तरिकाले ध्यान चिन्तन मनन र कीर्तन गरेपछि कृतान्त समरूढं प्रसन्नात् दैत्य पुङ्गव यस्य श्वास निलहता आचलाचलतां गता। साक्षात् ब्रह्मा परमात्मा गणेशजीले यति बेला सारा देवताहरूलाई आज्ञा गर्नुभयो, तिमीहरूको सारा रक्षा बार बार मैले गरेँ, यो पाली सिन्दुर नाम गरेको तेसिमको दैत्यको उद्धारका लागि पनि म तयारी नै छु। त्रेतायुगे प्राबुद्धं दास्यामि दर्शनं पुनः अवतीर्यं द्वापरे ते गृहे नाम्ना गजानन भविष्यामि हनिष्यामि सिन्दुरं दैत्यमोजसः। यो पाली दिव्य तरिकाले जगज्जननी पार्वती र साक्षात् शिवजीकै शरीरबाट उहाँकै देशिमको कृपाबाट म गजानन नाम गरेका नामबाट प्रादुर्भाव भइकन हे तिसिमको पार्वती र शिवजी त्यो सिन्दुर नाम गरेका दैत्यको समेत उद्धार गरिकन देवताहरूको जय जयकार गराउने छु भनेर अहिले आज्ञा गर्दा श्रीमद गणेश महापुराणको 28 अध्याय पुरा गरेर अब 29 अध्यायमा दिव्य तरिकाले लागिँदैछ भन्ने समनको प्रमाणम यस अध्यायबाट। जय बोलो गजानन भगवानको। केचिच्च मेरु कन्दार्यं निवसं विगत ज्वरा केचिच्च नेतास्तेन केचिच्च ताडिता वृषम। यसरी गजानन भगवानले अब अवतार लिने बेलामा भगवानले दिव्य यहाँ देवताहरूबाट स्तुति गराउनु भएको छ र गरेका छन्। यतो ब्रह्मादयो देवा मुनयः महर्षय यतो गुणस्त्रयो जातस्तं नमामि विनायकम। देवताहरूले यहाँ भगवानको दिव्य स्तुति गरे। जगत कारण योसौ रवि नक्षत्र सम्भव सिद्ध साध्य गण सर्वे यत एव च सिन्धवः। यो दुष्ट सिन्दूरको उद्धारका लागि हे परमात्मा हजुर नै दिव्य तरिकाले जन्मिनुभएको भनेर सारा देवताहरूले प्रार्थना गरे। हरे 9 महिना पुगेपछि जगत जननी माताले अहिलेका पावन बेलामा दिव्य तरिकाले भगवान गणेशजीको जन्म दिनुभयो। मुक्ताहारधरं चारो कङ्कणैरुपशोभितं परशुं कमलं माला मुखो मुदं च करै ददा। भालचन्द्रं कोटिचन्द्रं निभं वह्नि समप्रभं एवं दृष्ट्वा सर्वं संसार चम्पके हर्षनिर्भराः, चम्पके हर्षनिर्भराः। यसरी अद्भुत कोटि सूर्य समान भएको अनेक प्रकारका ध्वजा पताकाहरू धारण गरिएको, परशु हातमा कमल माला र मोदक आदि लिएको साक्षात् परब्रह्मा परमात्मा जगतबन्धु जगताधार भगवान सिद्धि विनायक गणेश प्रादुर्भाव हुनुभयो। यो पालि भगवानले भन्नुभयो, सत्ययुगमा त्यही किसिमको अदिति र कश्यपको गर्भबाट जन्मे, त्रेतायुगमा दिव्य तरिकाले सिन्दुर नाम गरेका दैत्यलाई मार्न जन्मे। यो पालि मयुरेश नाम गरिएको भगवानले दिव्य कार्य गरे। अब यो पालि म गजानन अवतार धारण गरेर आएको छु। भगवानले आज्ञा गर्नुभयो। निर्विकल्प चिदानन्द घनस्वरूप रूपिणं भक्ति प्रियकरं कारं साकारं गुणभेदतः नमाम्यहमतिथुल मगुणोभ्योणुतद्विभुम् अव्यक्त व्यक्तिमापन्नं रजसत्तमो गुणम्। रज सत्व तमो तिनै गुणले प्रकट भएका अन्तर्यामी नित्य स्वरूप भएका ब्रह्मा विष्णु महेश्वरद्वारा दिव्य सिंचित भएका महद्भाग्यं मम विभो सप्तम मे पुत्रतां गतः। आज हजुरले दिव्य गजानन अवतारको धारण गरेर मेरो जन्मलाई साफल्य गराउनुभयो। हे गजानन, अहिलेका पालीमा हजुरले सिन्दुर नाम गरिएको दैत्यको उद्धारका लागि जुन किसिमको तरिकाले कार्य गर्न तयारी हुनुभएको छ, पुराण श्रवणे शक्त स्वशस्त्र सत्यवान सूची पुष्पिका नाम यस्यापि पत्नी धर्मपरायण। हजुरले आफ्नो किसिमको शक्तिद्वारा सारा किसिमका कार्य सम्पन्न गर्ने भएका हुनाले हजुरलाई कोटि कोटि नमन छ भनिकन भगवती पार्वती माताले गर्भबाट प्रादुर्भाव भएका आफ्ना पुत्र गजाननको दिव्य स्तुति गरेका पावन प्रसङ्ग यहाँनिर पुरा गर्दा अहिले 31 अध्यायका कथामा लगिँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। हरौ वाच यहाँ हरले शिवजीले फेरि स्तुति गर्नुभयो। साधु साधु तया प्रोक्त माशयम्य विभीषणता पौरुषं मे मया ज्ञातं सतसो नन्दिकेश्वरः। यी साक्षात् किसिमको तरिकाले जगतबन्धु जगताधार सिद्ध गजानन हुन्। यी सिद्ध गजाननको हाम्रो दिव्य भाग्यले प्रादुर्भाव भएको छ प्यारे। यिनीमा कुनै शङ्का गर्नुपर्ने कुरा छँदै छैन। हेर, परमण्यम तम यजम हस्तो वृक्षम मधुरया गिरा माता शिवगया बालो नितो माहिष्मती पुरीम। अब यिनी दिव्य तरिकाले माहिष्मतीम नाम हेरेका पुरीमा दिव्य तरिकाले पुर्याएर राज्य गर्नु गराउनु साक्षात् हामीले दिव्य दर्शन दिनुपर्छ भनेर भगवान शिवजी र पार्वतीले अहिले भगवान गणेशजीलाई गरेका पावन प्रसङ्ग अहिले आज्ञा गर्दा अब यहाँनिर 33 अध्याय सुरुवात हुँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। श्रुतेतम सहसा वाणी मूर्छित्व सिन्दुरस्तथा विहर्ष चिन्तयामास किमिदं केन भाषितम्। माहिष्मतीपुरमा पुगेपछि भगवान गणेशजीले अत्यन्त तेसिमको तरिकाले सिन्दुर नाम गरेका दैत्यका लागि युद्ध गर्नका लागि तयारी गराउनु भएपछि आत्तिएको मूर्छित भएको अत्यन्त पीडामा परेको यो दैत्य सिन्दुरले परशुम कमलम मालाम दद्दात विस्मयदायक कोटौ शेषु गले हारम नुपुरौ चाङ्ग्री युगमयो। भगवान परमात्माले यति बेला परशु कमल माला पास सम्पूर्ण धारण गरेर ती सम्पूर्ण देशिमका देवता, यक्ष, गन्धर्व, किन्नर, साराका सारा वायु, अग्नि, सारा देवताहरूले देख्ने गरी अहिले यो सिन्दूर नाम गरिएका दैत्यका साथमा दिव्य तरिकाले लड्नका लागि, युद्ध गर्नका लागि निज मैदानमा लिएर जाँदाखेरिका पावन प्रसङ्ग अहिले आज्ञा गर्नुभयो। भगवानले यसरी बाटोमा जाँदा पराशर मुनि ददर्शो करुणानिधि चतुर्भुजम गजाश्यम तम कोटि सूर्य निभम शिवम। पराशर नाम गरिएको ऋषिलाई देख्नुभयो। पराशर नाम गरिएका यी वेदव्यासजीका पिताले दिव्य तरिकाले भगवान गणेशजीको अत्यन्त खुसी र प्रसन्नताका साथमा प्रणाम गरेर हजुरले त्यो सिन्दूर नाम गरिएका दैत्यको उद्धारका लागि अरू केही गर्नु पर्दैन, मात्र त्यसको तरिकाले सङ्कल्प स्वीकार गरिबक्स्यो भनेर अहिले आज्ञा गरेपछि भगवानले आफ्नो तिसिमको परम भक्त पराशर नाम गरिएका ऋषिमाथि दिव्य कृपा बर्साउनु भएको पावन प्रसङ्ग अहिले पुरा गर्नुभयो र 34 अध्यायमा लगिँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। भगवानको पावन चरित्र अहिलेका पावन बेलामा 34 अध्यायका पावन बेलामा पुरा शक्र सभा मध्ये क्रौञ्चो गन्धर्व सप्तम वामदेव मुनिम शोथ तत्त्वरावान प्रपदाहनन् ससचापस गन्धर्व मुसकस्तम्भ विशति कल्पयन्ति तुवाहाते त्वामाक्रम्य गुणेश्वर। एकचोटि दिव्य तरिकाले स्वर्गमा इन्द्रको सभा चलिरहेको थियो। त्यहाँ क्रौञ्च नाम गरेका गन्धर्व पुगेका थिए। तिनले हतार हतारमा हिँड्दा आफ्ना खुट्टाको अघिल्लो भागले वामदेव ऋषिलाई कुल्चिए। वामदेव ऋषिले रिसाएर गन्धर्व त मुसो हुनेछस् भनेर श्राप दिइदिनु भयो। त्यही बेलामा भगवान गणेशले तँलाई समातेर आफ्नो बनाउनु हुनेछ, वाहन बनाउनु हुनेछ, त्यसकारण तैँले चिन्ता नगर भनेर अहिले स्वर्गका सारा देवताहरूले आज्ञा गरेपछि त्यो सिसिमको त्यो गन्धर्व क्रौञ्च नाम हेरेका गन्धर्व नै यो अवतारमा मुसो बनेर आएका थिए। तिनै मुसालाई साक्षात् परब्रह्म परमात्माले आफ्नो वाहनका रूपमा धारण गरेर तिनीमाथि अत्यन्त ठुलो कृपा गराउनु भएको समनको पावन चरित्र अहिले 34 अध्याय पुरा गरियो। 35 अध्यायमा अभिलगिँदैछ भन्ने समनको प्रमाणम यस अध्यायबाट। किमनेन कृतं पूर्वं पुण्यं पाञ्चम च पन्ध्वजा येनासौ मौसकं जन्म प्राप्त देवस्य वाहना। भगवान परमात्माको दिव्य पावन चरित्र मुसाले बुद्धि रूप पनि धारण गरेको छ। त्यो बुद्धि रूप धारण गरे हुनाले पनि भगवान गणेशजीले मुसालाई वाहन बनाउनु हो। प्लवतेने सागरे मेरु दियात पश्चिमे रवे नमे च वचो नन्यात भूयात बन्नीसी तत्त्वमाप्नुयात। यसरी साक्षात् सम्पूर्ण उहरूमा समुद्रहरूमा पौड्नका लागि पनि र त्यस किसिमको तरिकाले सम्पूर्ण कामहरू सम्पन्न गर्नका लागि सिन्दूर पदम ब्रह्मन कथम सकृतवान विभो गणेशस्ततमा सक्ष विस्तरा श्रुतनाननः। सिन्दूर नाम गरेको दैत्यलाई भगवानले कसरी उद्धार गर्नुभयो यसको विषयमा अब सुन्न पाऊँ भनेर अहिलेका पालीमा आज्ञा गरेपछि अत्यन्त तेसिमको तरिकाले माहिष्मती नाम गरिएका क्षेत्रमा पुगेको त्यो सिन्दूर नाम गरिएको दैत्य भगवान तेसिमका गणेशजी आउनुभयो भन्ने सुनेपछि आश्चर्यम परमं दूता भवत वचसि मे भवत सिमेन सयोद्ध मोइ मसक कथमे सती। कहाँ मेरो सिंहसितको त्यो सिसिमको मेरो शरीर छ, कहाँ ऊ मुसो बोकेर आएछ, यो त लडाइँ हुनै सक्दैन, यिनीसँग म लड्नका लागि तुरुन्त तयारी छु भनेर अहिलेका पालीमा आज्ञा गरेपछि अब सम्पूर्ण यक्ष नाग अप्सरा सिद्धा किन्नर यी सारा जगतले जय जयकार गरेका बेलामा मेरो परमात्मा गणेशजी दिव्य सिन्दूर नाम गरिएका दैत्यसँग युद्ध गर्न भनेर पाल्नुभयो। सिन्दूर नाम गरिएका दैत्यले ती सिंहको सिंहलाई प्रहार गराएर अहिलेका पालीमा भगवान गणेशजीलाई आचो आचो बनाएको थियो। त्यो बेलामा भगवान गणेशजीले पुरा कल्पा महारण्ये तपस्तप्त्यं सुदारुणम उभायं पक्कप्रणानी भक्षयन्ति पटस्यः।
यसरी साक्षात सिंहको तरिकाले सिन्दुर नामेका दैत्यलाई भाला भाला र वंशहरू प्रयोग गरेर उद्धार गरिदिएपछि सारा देवताहरू खुसी भएर भगवान गणेशको दिव्य जय जयकार गरे। जय बोलो सिद्ध गजानन भगवानको। भगवान गणेशले अहिलेका पालीमा आफ्नो तिसिमको परम आफ्ना बाबालाई सांख्य योगको उपयोग गरेका पावन प्रसङ्ग यहाँनिर सुरुवात गर्नु हो। हेर, यो संसारमा परमात्मालाई प्राप्त गर्नका लागि सबैभन्दा ठुलो भक्ति छ। ब्रह्मणो वैदमुत्पन्नं मधु ब्रह्म समुद्भव अत ज्ञेय च विश्वासिन चित्तमां विधि भूपिपः। यदि बक्स्यो यो संसारमा भक्ति नै सर्वोपरि छ। भक्तिका कारणले गर्दा काम, क्रोध, लोभ, मद, मात्सर्य यी सारा हटेर जान सक्छन् भनेर अहिलेका पालीमा आगे गरेर ल्याउँदा भगवान सिद्धि गणेश विनायकको अहिले 39 अध्याय कथा पुरा गरेर।